मसरुम चाहिँ साह्रै दामी भेटायो।
यो चाहिँ यस्तो भेटाएको छ है, ल हेरिहाल्नुहोस् गाइस।
ल हाम्रो त्यो चाहिँ अहिले पनि छ यो साग राखेको होइन।
च्याउ चाहिँ ल है च्याउ।
अहिले खानुको लागि एक छाक चाहिँ भित्र राखेको छु। लसुन पनि यसपालि थाहा। यो समयमा चाहिँ इन्जुलियाको कटिङ एकदम यो चाहिँ रातो च्याउ, हाम्रो पनि रातो च्याउ आज
आरुचा चाहिँ कस्तो चाहिँ दामी फलेको।
ल गाउँमा आउन थाल्यो यो खाले सामानहरू अहिले चाहिँ एकदमै। पहिला यहाँनिर हाम्रो खेतीपाती मात्रै हुने ठाउँ है। च्याउ चाहिँ होइन, आम्मामामा टुकटुके च्याउ चाहिँ यस्तो चाहिँ हात्तीटार आइपुग्ने आँट्यो चाहिँ नौ घुम्ती, नौ घुम्ती आइपुगिन्जेल पनि च्याउ चाहिँ झेउ मात्रै पाउँदैछ। शुभ बिहान सबैलाई। आज चाहिँ मौसम धुम्मा धुम्मा खाले छ है। र हामी दुईजना हस्बेन्ड वाइफ चाहिँ आज वाइल्ड मसरुम कलेक्सनमा जाँदैछु जङ्गलतिर। अगाडि अगाडि जाँदैछ हो, म जाँदैछु। आज हेरौँ कतिको पाउँदो रहेछ च्याउ है, किनकि च्याउको सिजन भइसकेछ। हाम्रो गाउँठाउँको भनाइ छ कि औँसीको सिजन या पूर्णेको टाइममा च्याउ खोज्यो भने चाहिँ च्याउ प्रशस्त मात्रामा पाइन्छ भन्ने भनाइ छ। सोही भनाइलाई सिरोपर गर्दै हामी चाहिँ बुढाबुढी च्याउ खोज्नु लागेको छौँ। पायो भने तपाईँहरूलाई पनि देखाउने छु है। हेर्दै गर्नु होला भ्लग। लाग्यो है। लु यहाँबाट एउटा साथी अझै थप्यो हाम्रो नयन थापा। नयनले पनि खोज्नु सघाउने हो च्याउ आज। ल हामी चाहिँ सिङ्गालीला रेन्जभित्र पस्यौँ बस्तीबाट एकदमै। यहाँ पनि च्याउ उम्रिँदो रहेछ। आम्मामा, औँठी भएको च्याउ त खानुहुन्छ अरे। यो चाहिँ कटुसे च्याउ।
निस्किन्छ बिस्तारै हिँड्नु।
ए हेर्नुहोस् है, खानु चाहिँ खाँदैन यो च्याउ, तर कतिपय मान्छेले खानुहुन्छ भन्छ, हामी चाहिँ खाँदैन यो च्याउ चाहिँ। यो पनि कन्ने च्याउ हो। ए कन्ने च्याउ चाहिँ उम्रिँदो रहेछ, तर अलिक टाइम लाग्ने रहेछ। यतातिर यो जति पनि यो फङ्गस ढुँडी आएको छ नि, यो ढुँडीमा पनि च्याउ नै उम्रिन्छ। यस हेर्नुहोस्, यता पनि उम्रिँदैछ कन्ने च्याउ चाहिँ। अलिक पछि आयो भने चाहिँ यहाँ मजाले भेट्नेछ कन्ने च्याउ। च्याउ चाहिँ भेट्नु चाहिँ थालेँ, देख्दैछ च्याउ है, तर इडेबल च्याउ चाहिँ हामीले अहिलेसम्म भेटेको छैनौँ। नखाने च्याउहरू चाहिँ अलिअलि भेट्दैछौँ है। सायद आज भेट्छौँ होला हामीले खाने च्याउहरू पनि है। मौसम पनि आज शीतल शीतल खाले छ, हल्का धुम्मा। हेरौँ, हेर्दै गर्नु होला भ्लग। बिएसएफको लुगा लगाउनु पनि आएको छ ढुक्कै आज त।
होइन, कोठी
हँ? बल्ल भेट्यो खाने च्याउ यहाँनिर, तर दुईवटा मात्रै भेट्यो, दुईवटा रहेछ। सुरु भयो खाने च्याउ भेट्नु। ताबिले च्याउ भेटाइयो एउटा, ताबिले यहाँ, यता ताबिले च्याउ। यहाँ पलाउँछ खरानी च्याउ जस्तै के च्याउ हो कि नि, नचिनेको च्याउ चाहिँ वाइल्ड मसरुम चाहिँ कहिले पनि नखानु भन्छ, त्यही भएर टिप्नु हुँदैन। उम्रिन्छ उम्रिँदैछ यहाँनिर। एकपल्ट झोडीहरू चालेर पनि हामी यहाँ आइसक्यौँ।
होइन,
यो चाहिँ नखाने च्याउ हो।
जाउँ।
यहाँ त्यो कन्ने उम्रिँदो रहेछ।
त्यो रुखमा त पलाउँछ तर
यो अहिले सुरु मात्रै हुँदो रहेछ। यस्तो सुक्खा रुखमा त पलाउँछ नि च्याउ।
नखाने त्यो चाहिँ हेर्नु न, यति सानो छ।
यतातिर पनि रहेछ, यता।
त्यो पनि छेउमै रहेछ।
तलतिर पनि रहेछ, कतिले कतिले नि यहाँ। है हो, कत्रो कत्रो उम्रेको ए नखाने चाहिँ है। पर्खै आउँदैछु। यहाँ पनि च्याउ उम्रिँदो रहेछ, धागो च्याउ जस्तै। काठ च्याउ चाहिँ कत्रो कत्रो भेट्यो। आम्मामा, खाने उम्रिने नि यत्रो यत्रो चाहिँ। हामी चाहिँ हात्तीटार आइपुग्ने आँट्यो चाहिँ नौ घुम्ती, नौ घुम्ती आइपुगिन्जेल पनि च्याउ चाहिँ झेउ मात्रै पाउँदैछ। दुईजना हत्तो भएर च्याउ हेर्नु नि यहाँ आजको च्याउ। तर अब खास च्याउ पाउने ठाउँ त अब हो भने सुरु यहाँबाट चाहिँ उता, यो उता चाहिँ पाउने चान्स धेरै छ। हेरौँ है। अब यस्तोहरू बटुल्दै हिँड्नु पऱ्यो नि।
हेर्नु है।
हामी चाहिँ हात्तीटार आइपुग्यौँ। हात्तीटार, यो ठाउँलाई हात्तीटार भन्छ है। उहिले त चिल्लो प्लेन यहाँ मैदान थियो, अहिले चाहिँ यो ठिङ्ग्रेको रुखहरू उम्रेकोले गर्दा अलिक मैदान चाहिँ पुरिएछ। तर उहिलेको जमानामा यहाँनिर चाहिँ हात्ती लडेर मरेको अरे, त्यही भएर हात्तीटार भन्थ्यो अरे भन्थ्यो, हो कि होइन भगवान् जाने। किंवदन्ती चाहिँ त्यस्तो छ। अब च्याउ खोजे हुन्छ हो, अरूभन्दा पनि यस्तो छ च्याउ खोज्ने जङ्गल चाहिँ हाम्रो। हेर्नु नि, पाउँछ होला च्याउ त। यहाँ पनि उम्रिँदो रहेछ, के च्याउ हो यो? रातो च्याउ रहेछ, खाने च्याउ नउम्रिने पनि।
दुईजना चाहिँ उता जग्गाको आनन्द लिँदैछ, यस्तो दामी ठाउँ रहेछ भन्दै। ल है च्याउ च्याउ भन्दै आएको, च्याउ चाहिँ यस्तो भेटायो हेर्नुहोस् है। अब आम्मामा लु कति खाने, बाफ्रे माथि हेर्नु कतिसम्म रहेछ ओह्रालो हेर्ने। अब भगवान् हेर च्याउ कति टिप्ने च्याउ है भने त। आम्मामामामामामा हे परमेश्वरा, लु लु भगवान् च्याउ लु यता हेर्नु, फेरि चेपतिर हेर्नु। ओहो च्याउ भेट्टाइयो लु, च्याउ भेटाएको चाहिँ यसलाई भन्छ है। लु हेरौँ है साथी हो, च्याउ चाहिँ यसरी भेटाइयो। च्याउ चाहिँ हेर्नु आम्मामामा टुकटुके च्याउ चाहिँ यस्तो डेन्जर फलेको हेर्नु यहाँ। आम्मामा लु यतातिर हेर्नु, ठुट्टा खाली छैन, यति बिक्न चाहिँ च्याउ फलेको छ कि हेर्नु। आम्मामा लु आम्मामा लु हेर्नु त यहाँ, यो त ढोक्रीमा नटेर यता चाहिँ अलिक छिपेको छिपेको रहेछ, रातो भइसकेको। आम्मामामा च्याउ चाहिँ एकदमै दामी छ हेर्नुहोस् न। आम्मामा च्याउ चाहिँ यस्तो भेटाएको छ है। लु हेरिहाल्नुहोस् गाइस, अरे यसलाई चाहिँ भन्छ च्याउ, चिप्ले च्याउ, यसलाई चाहिँ भन्छ गाइस च्याउ। हेर्नुहोस् है उकालो माथि कहाँसम्म छ गाइस, कति खाने च्याउ नि त्यो त। यसपालि चाहिँ च्याउ चाहिँ आज च्याउ सही टाइममा खोज्न आएछ है। लु यहाँ हेर्नु है, लुगामा च्याउ, धोक्रोमा च्याउ, भुइँभरि च्याउ, यतातिर पनि च्याउै च्याउ
अब त डोज पुग्यो हाम्रो त।
है।
अब माथि मम्मा म डौको
सही टाइममा च्याउ खोज्न आएको थियो हेर, ऊ माथि अझै छ नि, ऊ माथिसम्म छ हौ।
भइहाल्छ त्यो च्याउ त
सिङ्काले अब घोचेर झार्छु म।
पाउनै त।
ल है साथी हो, एक झोला, दुई झोला, तिन झोला, चार झोला च्याउ चाहिँ।
तिन झोला।
आम्मामा च्याउ नयन त खुसी हो आज है, फर्स्ट टाइम आएको च्याउ खोज्थ्यो कि आए पहिला पनि आउँथ्यौ।
हजुर, मैले देखेर त हिँडेको हिँडेको थियो भ्लगर त।
अन्त यही मान्छेले च्याउ पायो है आज। गुड। च्याउ चाहिँ लु है, च्याउ फर्स्ट टाइम च्याउ खोज्न आएको तिमी है, यत्रो च्याउ भेटा अन्त हेर आम्बो।
हेर्नु यस्तो
ल आजको हाम्रो मिसन सक्सेसफुल है।
पार्टी थियो त। अब अझै पो सक्सेसफुल हुन्छ।
आम्मामा 10 किलो छ नि हौ छ।
छैन त्यसको त।
ल अब चिया पिउनुपर्छ, चिया च्याउ भेटाइहाल्यो, खाइ नसक है। अब टक्कै चिया पिउने हो, त्यहाँबाट एकछिन खोज्नुपर्छ, थाक्रे च्याउहरू पाउँछ अझै, त्यहाँबाट चाहिँ फेरि खाजा खानुपर्छ।
पाउँछ, अलिक उता बस्नुपर्छ।
आजको लागि भारी पुग्यो। आम्मामा, च्याउ त च्याउ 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 भन्दै आएको। टुकटुके चाहिँ अब यति बिक्न पाएँ कि पालै पेला सबले दुई दुई झोला तिन तिन झोला भएपछि म चाहिँ भिडियो बनाउनुको लागि एक झोला बोकेको छु। एकदम दामी कलिलो मजाको भेटाएँ है। र अब ज्यादा नखोज्ने, अहिले फेरि पानीले ठटाउँछ। हामी चाहिँ घरतर्फ लागेको। यस्तो चाहिँ गाइस बाटो चाहिँ एकदम दामी बबाल ठाउँमा है। र हाम्रो आजको च्याउ खोज्ने मिसन पनि सक्सेस भयो। यत्तिको च्याउ पाउनु भनेको च्याउ राम्रो पाएको हामीले। र अब हामी चाहिँ घरतर्फ लागेको, हेर्दै गर्नु होला भ्लग।
बाहिर त कम्ती छ झन् त अब।
च्याउ हो यो, आम्मामा हेर च्याउ यस्तो पनि पाउँछ। हामी चाहिँ लागेको अब चैतेपानी ओह्रालो।
सस्तो बाटो हो।
आज चाहिँ भेटेँ च्याउ, खोजेर आएर पनि उकेलाउनु पनि थाल्यो उसले त।
हिजो पानी परेकोले नपरेर।
टाइममा खानु पाए पनि भयो, उफ्रिनु पाए पनि भयो।
ल टुकटुके च्याउ चाहिँ सफा गरिन्जेल यति चाहिँ भयो है। अब यो चाहिँ ड्राई गरेर प्रिजर्भ गरेर पछि खानुको लागि राख्ने। अन्त अहिले खानुको लागि एक छाक चाहिँ भित्र राखेको छु। अब यो चाहिँ हामी पछि खानुको लागि एक नाङ्लो। आज सही दिनमा च्याउ खोज्नु गएको थिएछ। आम्मामा सानो दामी भेटाइएन।
ल।
यो चाहिँ भुर्कुसको पात।
झोल खाने हुन्छ। अब सप्रियो भने बिग्रियो भने गाईले खले खान्छ। लु आगो चाहिँ निभाउनु हुँदैन। के केले चिल्छ चिल्छ हौ।
यो चाहिँ अब के भन्छ, अन्डासँग बनाइ खाँदा पनि दामी हुन्छ, सेर्कामसँग पनि दामी हुन्छ। यहाँ चाहिँ यो सेतो खाले हो, यो रातो खाले, जारिङ पनि दुई खाले हुन्छ नि। मङ्गलबार र शनिबार खायो भने चाहिँ दबाई हुन्छ अरे भन्छ गाउँघरमा चाहिँ यसलाई हाम्रोतिर चाहिँ। यो चाहिँ यसरी पत्ता पत्ता चुडायो यसरी हो। यो समयमा चाहिँ इन्जुलियाको कटिङ एकदम मजाले सर्छ। अब असार साउन लाग्यो है, म चाहिँ इन्जुलियाको कटिङ लिएर आउँदैछु। अब यो चाहिँ लगेर मजाले रोप्नुपर्छ। आरुचा चाहिँ कस्तो चाहिँ दामी फलेको छ यसपालि चाहिँ। लो गाउँमा आउन थाल्यो यो खाले सामानहरू अहिले चाहिँ एकदमै। पहिला यहाँनिर हाम्रो खेतीपाती मात्रै हुने ठाउँ है, समयसँगै धेरै कुरा परिवर्तन भएर अहिले त आँगनमै हाम्रो त यो खालेर आँगनमै आउनु थाल्यो। हेर किन्नुको लागि सानो भिड लागेन मान्छे एकैछिनमा। लसुन चाहिँ नाङ्लोमा पो सुकाइँदैछ यसपालि त लसुन पनि। यो चाहिँ रातो च्याउ, हाम्रो पनि रातो च्याउ आज नुहागी खाने पर्यो, कलिलो रातो च्याउ।
हो अन्त।
रातो च्याउ चाहिँ एकदम काँचोमा पनि रातै हुन्छ, पकाएर पनि यो मासुै सेम हुन्छ। हेर्नु नि कलर पनि मासुहरू जस्तै देख्छ है, एकदमै टेस्टी हुन्छ यो च्याउ चाहिँ। दामी हो रातो च्याउ चाहिँ।